मेरो नाम निर्मला महत, बुटवल 7 मा बस्छु।
के सिक्नुभयो तपाईँले यो तालिममा आएर?
यो टाइममा आएर मैले नौमती बाजा बजाउन सिकेँ। तर यो अवस्था अहिले म 66 वर्षको उमेरमा पनि मैले सिकेर चाहिँ अरूलाई पनि सिकाउँछु भन्ने भावले यहाँ के अरे नौमती बाजा बजाउने तालिम खोल्या रहेछ। अनि त्यसमा चाहिँ सहभागी भएँ। अहिलेसम्म पनि राम्रै छ, राम्रै बजाउँदैछु। मेरो भागमा चाहिँ थौकुरी परेछ, म थौकुरी मजाले बजाउँछु अहिले।
यो उमेरमा पनि किन थौकुरी बजाउनु पर्यो? 68 वर्षको उमेरमा?
होइन, मन बुढो के अरे ज्यान बुढो भयो भने मन त बुढो हुन्न नि। त्यही भएर चाहिँ अरूलाई पनि हौसला होस्, म सिक्न, मैले त सिकेँ। म यस्तो यो उमेरमा पनि मैले सिकेपछि मभन्दा तलका बहिनीहरू है, बुहारीहरू, छोरीहरूले पनि हो यस्तो उमेरमा पनि उहाँले सिक्नु, म पनि सिक्छु, हामी पनि सिक्नुपर्छ भन्ने होला, उहाँहरूलाई पनि हौसला होला भन्ने ठानेर म चाहिँ बाजा
थौकुरी बजाउँदा त यो उमेरमा त अलिक गाह्रो हुन्छ होला।
नै गाह्रो भएन मलाई। मैले पहिले चाहिँ 5 दिनमा चाहिँ मैले मजाले बजाएँ र चाहिँ त्यो थौ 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 गराउँदाखेरि पनि त्यो 5 दिनमा नै आयो कि मलाई त।
कसरी बजाउनुहुन्छ?
यसको तरिका कसरी हो?
तरिका यस्तो
कसरी बज्दो रहेछ थौकुरी?
थौकुरी कसरी बजाउँछ? पहिला चाहिँ स्लोमा सास हाल्ने अनि लास्टमा गएर पुरा सास फेरेपछि चाहिँ त्यो बज्दो रहेछ।
कुन समयमा बजाउनु पर्ने रहेछ यो?
यो समय त जस्तो कि दुलै भित्राउँदा अनि फेरि दुलैलाई अन्न बनाउँदा र अनि फेरि यज्ञहरू हुन्छ, यस्तोमा पनि त्यो बजाउन दुर्गा पूजा भयो होइन, जस्तो कि दुर्गा पूजा अनि चाहिँ त्यो के भन्छ
पञ्चेबाजा बजाउनुहुन्छ, त्यो बाजा बज्दाखेरिमा चाहिँ कुन समयमा चाहिँ यो थौकुरी बज्दो रहेछ नि?
यो बाँसुरी बजाएपछि त्यो उसको धुन हेरेर चाहिँ बजाउनु पर्ने रहेछ। तिनचोटि स्पिड आयो भने त्यसरी चाहिँ बजाउनु पर्ने रहेछ।
मैले चाहिँ दमा बजाउँछु। अनि बजाउनलाई चाहिँ अनि यहाँ समूह, हाम्रो समूह, यो समूहबाट आएको।
कसरी बजाउनुहुन्छ दमा बजाउनु कसरी रहेछ?
अब यसको अब तिन तरिकाको तालहरू हुन्छ। पहिला नगरा, मङ्गल अनि नाच चाहिँ बजाउने।
अनि पन्चेबाजा बजाउन चाहिँ कहाँबाट मन लाग्यो?
अब कहाँबाट मन लाग्यो भने अब समूहबाट, अब सबै जाऊँ भन्ने उसले समूह एकैजुट भएर समूहबाट।
अब यो बजाइसकेपछि, सिकिसकेपछि के गर्ने योजना भन्नुहुन्छ?
अब के गर्ने, अब त्यत्तिकै बसेर छैन, अब बजाउन हिँड्ने, अब यसलाई अलिक बढाउँदै जाने गर्ने।
जति बेला सिक्नुभयो नि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
अब पहिला चाहिँ दुखै हुन्छ होला जस्तो लागेको थियो, अहिले बजाउँदा बजाउँदा अब आउँदो रहेछ हल्का फुल्का, अब बजाएपछि जे कुरा नि सिकिँदो रहेछ भन्ने हुन्छ।
घरबाट के भन्नुहुन्छ यदि म चाहिँ बाजा सिक्न जान्छु भन्दाखेरि?
अब घरबाट त्यस्तो त अब केही भन्नुहुन्थेन, अब छोरी मान्छेले बजाउँछन् र भन्ने अब त्यस्तै हुन्थ्यो। अब त्यही हो, अरू त अब
छोरी मान्छेले सकिँदो रहेछ त बाजा बजाउनु?
सकिँदो रहेछ, अब सिकेपछि गरेपछि अब जे पनि सकिँदो रहेछ।
अहिले के लाग्छ, अहिले बजाइरहन मन लाग्छ कि?
अहिले त बजाइरहनु मन लाग्छ।
हस्।
नमस्ते, मेरो सीता गेवाली।
सीता गेवाली?
हजुर, सीता गेवाली पाण्डे।
कहाँबाट आउनु भएको?
म बेलबास।
के गर्न आउनु भएको यहाँ?
यहाँ पन्चेबाजा सिक्न।
किन पन्चेबाजा सिक्नलाई मन लाग्यो तपाईँलाई?
पन्चेबाजा पहिलेदेखि मनपर्ने, त्यसैले।
मनपर्ने र बजाउनेमा चाहिँ के फरक हुनेछ?
यस्तो मनपर्ने भन्दा नि अरूले बजाउँदाखेरि सजिलो होला जस्तो लाग्थ्यो, आफूले बजाउँदाखेरि गाह्रो कस्तो हुन्छ भन्ने कुरो थाहा भयो।
के बजाउनु भयो तपाईँले?
मैले ढोलक।
15 दिनसम्म कस्तो भयो ढोलक बजाउँदाखेरि?
15 दिनमा अलिअलि अलिअलि बेसिकहरू जान्यो, त्यही हो।
कसरी बजाइँदो रहेछ नि ढोलक?
ढोलक अब कसरी भन्नु, अब त्यो त बजाएरै देखाउनुपर्छ।
तालहरू के हुनेछन् यसका?
ताल अब तिन थरी सिकिएछ हामीले, मङ्गल धुन अनि त्यो दुलै निकाल्दाखेरिको धुन, त्यस्तो त्यस्तो।
घरबाट के भन्नुहुन्छ तपाईँ बाजा सिक्न जान्छु भन्दाखेरि?
केही पनि भन्नुहुन्न, जानु सिक्न राम्रो हो भन्नुहुन्छ।
हुन तपाईँको परिचय दिनु न,
हजुर नमस्ते सबैजनालाई, मेरो नाम एमी बगाले, बुटोल 11 मज्जादेखि।
के बजाउनुहुन्छ तपाईँ?
हजुर म चाहिँ सनाई बजाउँछु।
कसरी बजाउनुहुन्छ?
अहिले चाहिँ भर्खर सिक्दैछौँ, अब हल्का औला चाल हल्का त्यो चाहिँ हल्का हल्का जान्ने हो, अहिले चाहिँ सुरहरू मात्र सिक्दैछौँ।
किन रहर लाग्यो सिक्नलाई?
अब हामी पनि केही गरौँ, अब यो सिक्यो भने पछि पछि पनि काम लाग्छ, किन भन्दा अलि धेरै नाच्न गाउन रहर लाग्छ, त्यही भएर अलि यस्तो सिकेपछि पछि पनि हामीलाई काम लाग्छ, पछि जान्यो भने कोही केही गर्न सकेला, अरूलाई नै सिकाउन सकेला, सिकाउन पाइएला भनेर।
पहिला कहिले बजाउनु भएको थियो तपाईँले?
नाइ, पहिला कहिले नै छुएको थिएन।
ए, पहिलोपटक बजाउँदा कस्तो भएछ?
अब पहिलो पटक बजाउँदा चाहिँ सुरु सुरुमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ, नजानिँदो रहेछ। सहनाई अब देखेको त थियौँ, तर अब कसरी बजाउने के गर्ने सजिलो हुन्छ होला भनेको थियौँ, तर चाहिँ सुरुमा अप्ठ्यारो हुँदो रहेछ। अलिअलि सुरहरू बजाउन सिकेपछि चाहिँ अलि सजिलो हुने रहेछ अझै, तर गीत चाहिँ अझै जानेको छैन सुरहरू लगाउन।
बजाउनु
नमस्कार, म सुनिता घिमिरे, बुटोल 11 जनजागृति आमा समूहको संयोजक।
के बजाउनुहुन्छ तपाईँले?
दमा।
ए, कसरी बजाउनुहुन्छ?
अब टेम्पूले ताल दिएपछि त्यही अनुसार कसरी हान्ने हो, नगरा अनि मङ्गल धुन, नाच्ने धुन त्यही अनुसार बजाउने।
किन रहर जाग्यो पञ्चेबाजा बजाउने?
सबै ठाउँ अब लेडिजहरूले बजाएको देख्दा हामीले पनि गरौँ न, गर्न सकिन्छ होला भन्ने भएर।
कतिको सजिलो हुनेछ?
सजिलो देख्दा, अरूले बजाएको देख्दा त ड्याङ ड्याङ हान्ने होला जस्तो लाग्थ्यो। अहिले यहाँ आउँदाखेरि बजाउन चाहिँ पुरै ताल मिलाएर बजाउँदाखेरि गाह्रै हुन्छ, सिकेपछि सजिलै रह्यो। नगरा अनि मङ्गल धुन अनि नाच्ने तालहरू।
15 दिनको अनुभव कस्तो रह्यो?
15 दिनको अनुभव त राम्रो, खुसी लाग्यो। कुनै अब घरमा बसेको भए केही थाहा हुन्थेन, यहाँ आएपछि हरेक कुरा सिकियो, यस्तो हुँदो रहेछ है बाहिर निस्किँदा भन्ने थाहा भयो।
मेरो नाम गीता केसी। हामी यो बुटोल उपमहानगरपालिका 11 मजुवा श्रमिक आमा समूहको टिम हो हामी।
कहाँबाट आउनु भएको? के बजाउनुहुन्छ तपाईँ?
म ट्यामको वादक।
के हो टेम्पो भनेको?
ट्यामको भनेको टिन्टिमिन्टी गर्ने, टिन्टिमिन्टी टिन्टिमिन्टी गर्ने कि।
कसरी बजाइँदो रहेछ यसको बारेमा थोरै जानकारी।
अब सुरु सुरुमा त सरहरूले अब काउन्ट गर्न सिकाउनुहुन्छ, त्यो गनेर 1 2 3 1 2 3 4 5 6 गरेर गर्ने के अरे। पछि पछि सिक्दै गएपछि त सुनेर बजाइन्छ।
किन बाजा बजाउन रहर लाग्यो?
रहर त हामीले आमा समूहबाट एकदम माग गरिरहेको थियौँ। माग गरेको नगरपालिकाले उपमहानगरपालिकाले पनि तालिम छुट्याइदिनु, बजेट छुट्याइदिनु भयो, खुसी भयौँ। अनि त्यसमा म त तै पनि नगए पनि हुन्छ, अरू दिदी पनि जानु त भनिरहेको थिएँ। रहर त लागेको, आफ्नो घराइसी समस्याले पनि अरूले नबुझिदिने नि त, त्यही भएर नजाने कि भने फेरि थाहा पनि छैन। आज यही टेलिभिजन हेरेर थाहा पाउनलाई मेरो श्रीमानज्यूलाई नि सरी भन्न चाहन्छु, भनेको पनि छैन। एकदम रहर लागेर पनि र एकदम बाजा बजाउने भनेपछि त दलित समुदायले मात्रै अथवा परियार जातिले मात्रै भन्ने हुन्छ नि त। गाउँ गाउँतिर त कपडा सिलाउँदा पनि दमनीकोमा जाने दमाईकोमा जाने भन्ने भएर अप्ठ्यारो हुन्छ। त्यही भएर सबै समान हुनको लागि पनि बजाउन मन लागेर हामी पनि जाऊँ न भनेर आएको।
सिक्नु हो?
अलिअलि त सिक्यौँ, त्यहाँदेखि पूर्णता भइहाल्यो।
अब के गर्नुहुन्छ?
फेरि हामी त सल्लाह गरिसकेछौँ, हामीले समूहबाटै आमा समूहबाटै बजेट निकासा गरेर सरहरूलाई नै हामीले अनुरोध गरेछौँ, हामी अझै एक महिना थप्ने भनेछौँ यसपछि लगत्तै।
तालिम मात्र लिने कि अथवा व्यावसायिक रूपमा बाजा बजाउनु?
होइन, व्यावसायिक रूपमा त एकदम जाने, व्यावसायिक रूपमा जाने। हाम्रो सरसल्लाह हुँदैछ, कति पर्सेन्ट आमा समूहलाई राख्ने, कति पर्सेन्ट हामीले लिने, हामीले पनि लिन पर्यो। अनि आमा समूह कोषमा कति राख्ने, हामी कति हामीले लिने भन्ने हाम्रो पनि सल्लाह हुँदैछ। अनि व्यावसायिक रूपमै जाने हामी त, नरोकिने अब।